सन्तोष सर नमस्ते।
नमस्ते।
यो बिहानको घटना के भएको हो सर, खास के हो?
आज अन्दाजी 12 बजे सामान्य वाद विवादको कारण चाहिँ श्रीमान र श्रीमतीको चाहिँ ठुलै झगडा पर्यो भन्ने खालको इन्फर्मेसन आयो हामीलाई। इन्फर्मेसन सूचना आउँदाखेरि तुरुन्तै हामीले घटनास्थलमा प्रहरी परिचालन गऱ्यौँ। परिचालन गरिसकेपछि घटनाको प्रकृति चाहिँ फरक देखियो। श्रीमान र श्रीमतीको बिचमा झगडा भएको र श्रीमानले आफ्नै घरमा भएको खुकुरी प्रहार गरेको र श्रीमतीको घाँटीमा र पेटमा चोट लागेको अवस्थामा हामीले श्रीमतीलाई भेट्यौँ र श्रीमतीलाई तुरुन्तै त्यहाँबाट हाम्रै प्रहरीकै गाडीमा राखेर रेस्क्यु गरेर चाहिँ हामीले क्षेत्रीय प्रहरी अस्पताल पठायौँ। भने यता श्रीमानलाई हामीले नियन्त्रणमा लियौँ। प्रारम्भिक अनुसन्धानबाट श्रीमान चाहिँ र श्रीमती बिचमा यिनीहरूको सम्मानित कास्की जिल्ला अदालतमा डिभोर्सको मुद्दा चलिरहेको अवस्था रहेछ प्रारम्भिक अनुसन्धानबाट खुलेको कुरामा। यद्यपि उनीहरू दुईजनै चाहिँ अदालतबाट जे हुन्छ त्यसपछि हामी निर्णयमा जाउँला भन्ने हिसाबले उनीहरू बसेको अवस्था रहेछ, सँगै बसिरहेका रहेछन्। आज बिहान चाहिँ सामान्य काम गर्न जाने विषयमा चाहिँ श्रीमतीले अलिकति चाहिँ अब छोरा भेट्न नआऊ भन्ने खालको विषय चाहिँ नि आइसकेपछि त्यही विषयलाई लिएर यिनीहरूको चाहिँ विवाद हुन्छ र त्यही विवादको क्रममा चाहिँ श्रीमान चाहिँ अलिकति ब्याक हिस्ट्री हेर्दा पनि डिप्रेसनको बिरामी, म आफै पनि बिरामी छु भन्ने खालको चाहिँ उहाँले प्रारम्भिक अनुसन्धानमा बताउनु भएको छ। त्यही कारणले नै उहाँबाटै खुकुरी प्रहार भयो र श्रीमतीलाई 12:40मा त्यो क्षेत्रीय अस्पतालले चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा चाहिँ खटिएको डाक्टर साहबहरूले 12:40मा मृत घोषणा गर्नुभयो र श्रीमानलाई हामीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेका छौँ।
त्यो डिभोर्सको प्रक्रियाले नै गर्दाखेरि उनीहरूबिच यो घटना घट्या हो कि अथवा अन्य केही अनुसन्धानले बताउँछ कि के छ सर?
अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि चाहिँ उनीहरूको लामो समयदेखि विवाद चाहिँ पक्कै थियो। श्रीमान चाहिँ विदेश जानुभएको भन्ने कुराहरू पनि खुलेको छ। विदेश गएर फेरि त्यही डिप्रेसनकै बिरामी भएको कारणले गर्दा चाहिँ फर्केर आउनुभएको र यता श्रीमान श्रीमतीको बिचमा राम्रो सम्बन्ध थिएन भन्ने कुरा त एक हिसाबले डिभोर्सको मुद्दा चलिरहेको भनेर प्रारम्भिक अनुसन्धानबाट खुलेकैबाट पनि थाहा पाउन सक्छौँ हामीले। अन्य कुराहरू चाहिँ हामीले अब विस्तृत अनुसन्धान गर्दै जाँदाखेरि खुल्छ।
कति वर्षका कति उमेर जस्तो देखिन्छन् सर अन्दाजी अब मृतक र उनका श्रीमान चाहिँ?
श्रीमान अन्दाजी 45 वर्षको श्रीमान हुनुहुन्छ र श्रीमती 40 वर्षको हुनुहुन्छ। श्रीमानको थायी ठेगाना चाहिँ उहाँहरूको चाहिँ अन्नपूर्ण गाउँपालिका 1 नम्बर वडा कास्की हो र अहिले चाहिँ उहाँहरू चाहिँ यो पोखरा महानगरपालिका वडा नम्बर 8-7 मा चाहिँ उहाँहरू चाहिँ अहिले डेरा गरी चाहिँ बसिरहनु भएको अवस्था छ।
हजुर, 3 वर्षदेखिबाट त्यही घर बस्दै आउनुभयो भन्ने कुरा सुनिन्छ। त्यहाँ सर भयङ्करै ठुलो झगडा भएको हो कि अथवा उनले अब भन्नेहरूले त मारेर केही पोको पारेर लैजान लागेको अवस्थामा घरबेटीले देखेर फोन गरेको हो भन्ने कुरा पनि आइरहेछ। यकिन चाहिँ के हो सर, तपाईँहरूलाई चाहिँ के खबर आयो, कसरी भयो?
अहिलेसम्मको हामीले प्रारम्भिक हेर्दा चाहिँ हामीलाई सुरुमा आएको सूचना चाहिँ त्यहाँ अलि ठुलै झगडा चाहिँ भइरहेछ भन्ने खालको नै इन्फर्मेसनमै हामी खटिएर गएको हो। हजुरले भनेको जस्तो चाहिँ नि अब मरिसकेको भन्ने चाहिँ होइन, किनभने हामीले उहाँलाई रेस्क्यु गरेर हाम्रै प्रहरीको गाडीबाट उहाँ चाहिँ बोल्दै हुनुहुन्थ्यो र उहाँलाई चाहिँ हामीले चाहिँ हस्पिटल पठायौँ र हस्पिटलमा चाहिँ 12:40मा 12 बजेको घटना 12:40मा चाहिँ डाक्टर साहबहरूले चाहिँ त्यहाँ मृत घोषणा गर्नुभएको छ भनेपछि त्यो अन्य भनिएका कुराहरू चाहिँ नहुन सक्छन्। यद्यपि त्यस विषयमा पनि विस्तृत अनुसन्धान भइहाल्छ,
श्रीमतीको घर चाहिँ कहाँ रहेछ सर?
त्यो पनि खुल्न बाँकी नै छ। अहिले उहाँहरूको आफन्तहरू चाहिँ हाम्रो सम्पर्कमा, श्रीमती पक्षको आफन्तहरू चाहिँ सम्पर्कमा आइसक्नु भएको छैन।
सबै खुल्ला।
हामी सम्पर्कमा ल्याउने प्रयासमा छौँ र त्यो कुराहरू चाहिँ विस्तृत रूपमा खुल्छ।
उहाँलाई चाहिँ अहिले तपाईँहरूको निगरानीमा, तपाईँहरूको नियन्त्रणमा हुनुहुन्छ भन्ने नै हो है?
हो, हामीले उहाँलाई जरुरी पक्राउ पुर्जी दिइसकेका छौँ र त्यो जरुरी पक्राउ पुर्जी दिएर हामीले उहाँलाई अब यो कर्तव्य ज्यानमा थप अनुसन्धान सम्मानित अदालतबाट म्याद थपेर गर्छौँ। त्यो प्रक्रियामा छ।
हस् हस्, धन्यवाद Sir.
धन्यवाद। Thank you. नमस्ते।
गर्नु। यो चाहिँ ब्लड हो,
सब पलटहरू यहाँ त कति थियो यहाँ
यो कहाँ रहेछ घटनास्थल चाहिँ, कहाँनिर चाहिँ उनलाई चाहिँ मारेको रहेछन् सृजनालाई?
यहाँ मारेको रहेछ।
त्यहाँ रहेछ।
हजुर, यहाँ भेटेको हामीले बिहान यहीँ हो।
स्टोर रुम जस्तो छ त यो त हेर्दा।
स्टोर रुम चाहिँ रहेछ के अरे,
बसाइ पनि यहीँ रहेछ कि अथवा यो अर्को कोठा?
बसाइ यता कोठा होला।
उनलाई चाहिँ यहाँ मारेर यहाँ यो कुनामा ल्याएर राखेका रहेछ।
हामीले चाहिँ बिहान बोलाएर यहीँ हामीले उठाएर लिएर गएको हो।
हजुर। ए, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
उहाँ एकदम यस्तरी खुट्टा
मारेर कता लुकाए जस्तो थियो कि अथवा मारेर राखे जस्तो अथवा
होइन, यहाँ कार्टुनै कार्टुन थियो, यहाँसम्म थियो। उहाँ चाहिँ यहाँ खुट्टा यता पारेर उता टाउको थियो।
टाउको त लगभग मैले पनि हेरेर आएँ भर्खरै अस्पताल गएर होइन।
होइन, यहाँ काटिएको छ अनि अनुहार भने निस्किएको छ।
टाउको चाहिँ कति जति भाग चाहिँ चट्टै चुडेला जस्तो अथवा कस्तो छ?
खै त्यो अब त्यो राम्रोसँगले चाहिँ देखिएन। यो रुद्र घन्टीको त्यो हाम्रो जुन हुन्छ नि नली, त्यो चाहिँ छिन्यो होला कि।
अहिले चाहिँ तपाईँ यहाँ सफा गर्दै हुनुहुन्छ,
हजुर, म सफा गर्नु
भैँसी काटे जस्तो मान्छेको रगत सफा गर्नु।
के गर्नु त, म नि तलतिरै बस्छु, नजिकै हो। हजुर,
छिटो बोल्नु न, यहाँ दिदी जाने चाबी लगाएर बैदाम जाने।
ल ल,
उहाँहरू बोल्नु बोल्नु के शब्द बोल्नु अनि फ्याट्ट बाहिर।
कति बजीतिर तपाईँहरूले थाहा पाउनुभयो?
मैले त थाहा पाएको बिहान हो, 12 बजीतिर।
बिहान। के कसरी रहेछ घटना भएको, केही थाहा पाउनुभयो तपाईँले चाहिँ?
त्यो मैले थाहा पाएन, मैले।
कसरी मान्छे म यहाँ चाहिँ मान्छे ऊ भयो भनेर गुहार कसले माग्यो अथवा तपाईँलाई के भनेर जानकारी आयो?
हामी त यहीँ तलतिर बस्छौँ, उहाँले बोलाउनु भएको थियो तलतिर, यसो वरिपरि भएर के भएर हेर्न आएको हो।
वरिपरि यहाँ चाहिँ खुकुरी नै नचाह्यो भन्ने थियो, के थियो
खुकुरी पनि थियो होला अब सायद, मैले देखेको छैन।
है? के भन्नाले जस्तो यहाँ चर्को गरेर केही आवाजहरू आउने त्यस्तो केही भएन?
खै त्यो चाहिँ मलाई थाहा भएन है, म तल्लो घरमा बस्छु, यहाँ चाहिँ थाहा भएन।
थाहा पाउनु भएन? हजुर। है,
हजुर।
बाहिर लिनु न, बाहिर अरू थाहा छ कि यो दाइ त बिचरा काम गर्न आएको, तपाईँहरू नि बाहिर सोध्नु है।
हुन्छ। हो, को दाइ को हुनुहुन्छ? अलिअलि थाहा पाएको को हुनुहुन्छ बिहान? को हुनुहुन्छ सर तपाईँले? को?
मेरो साथी टिभी, हरपलको सहयात्री।